जय मसीह, नमस्कार छ। आज हामीसँग पनि हुनुहुन्छ बाइबल शिक्षक सुखदेव गिरी, उहाँसँग कुराकानी बातचित हुन्छ। नमस्कार, स्वागत छ।
जय मसीह।
कस्तो हुनुहुन्छ हजुर?
ठिकठाक, व्यस्त व्यस्त, झन्डै झन्डै 3 हप्ता जस्तो एकदमै बढी यात्रा गरेँ। आजभोलि SEE का बच्चाहरूको, विद्यार्थीहरूको बिदाको समय भएको कारणले गर्दाखेरि नेपालको मण्डलीले एउटा सुन्दर काम गरेको छ। नयाँ कल्चर ट्रेन्ड आएको छ। विभिन्न चर्चहरूमा एसईका बच्चाहरूको निम्ति 3 दिने, 10 दिने, 40 दिने, 30 दिने एउटा कार्यक्रम भएको छ। अनि त्यसैको लागि बोल्नेको काममा म व्यस्त भइरहेको छु। प्रायः यसपालि चाहिँ म 3 हप्ता जस्तो नवलपुर जिल्लामा नै व्यस्त भएँ। त्यहाँको विभिन्न चर्चहरूमा मेरो रेजुरेक्सन र्याली प्रोग्राम पनि, पुनरुत्थानको प्रोग्राम पनि त्यहीँ नै भयो र त्यसको भोलिपल्ट नै, पर्सिपल्ट म काठमाडौँमा आएँ र यहीँ आज पनि एकछिनमा अब एसईका बच्चाहरूको बिचमा, विद्यार्थीहरूको बिचमा बोल्नु छ आज र भोलि। त्यसैले तर मौकामा हिरा फोर्नुपर्छ भन्ने मानसिकता मेरो, फेरि म मल्टिपल समयको सदुपयोग गर्नुपर्ने भन्ने मान्छे, त्यो कुर्दै गर्दाखेरि उनीहरू खाना खाँदै गर्दाखेरि हामीले यो मौकामा हिरा फोर्दैछौँ। यो विषयमा तपाईँहरूसँग यो समय बिताउन खोज्दैछौँ।
ओह, पक्कै नै। अब नेपालमा चाहिँ धेरै जातिहरूबाट चाहिँ क्रिस्चियनहरू भएका छन् होइन, कोही विभिन्न जातका मान्छेहरू आएका छन् अनि पवित्र जाति भएका छन्। तर कति सिस्टम चाहिँ जातिताको सिस्टम पनि आएको देखिन्छ। त्यो उनीहरूको कल्चरमा हुनसक्छ, रीतिरिवाज हुनसक्छ, परम्परा हुनसक्छ वा मूर्ति पूजा बाहेक यी कुराहरूलाई चाहिँ हामीले चाहिँ क्रिस्चियन जीवनमा एप्लाई गर्ने नगर्ने, त्यसलाई प्रयोग गर्ने कि नगर्ने, यो कुराहरू धेरै मान्छेहरूमा विवाद पछिल्लो समय पनि र पहिलेदेखि पनि विवाद आइरहेको छ। कतैले चाहिँ गर्नुहुन्न भन्छ, कतैले चाहिँ गरिरहेका पनि छन्। यसले केही असर पार्छ वा तपाईँको अनुभव त्यस्तो केही छ?
यसको निम्ति ठुलो प्रश्न हो यो। संस्कार, संस्कृति, पुरानो चलनहरूलाई अभ्यास गर्ने नगर्ने भन्ने विषयमा ठुलो प्रश्न हो र परम्पराको कुरालाई कसरी हेर्ने भन्ने कुरा।
परम्परा
अब यसलाई सिधा प्रकारले उत्तर दिने हो भने यदि हाम्रो परम्परा, संस्कार, हाम्रो अभ्यास, मूल्य मान्यताहरू जो हामीले हाम्रो विभिन्न भाषा भाषी, संस्कार, संस्कृतिमा अभ्यास गरिराखेका छौँ, यदि प्रभु येशूमा आइसकेपछि त्यो मूल्य मान्यता बाइबल विपरीत छ भने, त्यसले पाप गर्न सुर्याउँछ भने, त्यसले परमेश्वरको अस्तित्वलाई कुनै मतलब गर्दैन, परमेश्वरको वचनको धज्जी उडाउँछ भने त्यस्ता कुराहरूलाई हामीले मान्नु आवश्यक छैन। तर कतिपय त्यस्ता संस्कार, संस्कृति, अभ्यासका कुराहरू हुन्छन् जसले खासै बाइबलको विरोध पनि गर्दैन, खासै त्यसले परमेश्वरको अस्तित्वको बारेमा, परमेश्वरको चरित्र गुणको विरुद्धमा पनि त्यसले बोल्दैन, त्यो यथास्थितिमा भएको हुन्छ। त्यसैले त्यो चाहिँ सामाजिक एउटा तौर तरिका भएको कारणले गर्दाखेरि त्यसलाई मान्नेले मान्न पनि सक्छ, नमान्नेले नमान्न पनि सक्छ। त्यो व्यक्तिको ज्ञान कतिको छ त्यो आधारमा। फेरि अर्को एउटा कुरा चाहिँ नेपालको मण्डलीमा साना साना विषयहरूमा पनि गर्नुहुन्छ हुँदैन भनेर ठुलो इस्यु मेरो विचारमा चाहिँ तिललाई कहिलेकाहीँ हामीले पहाड बनाउने कुरा पनि गरेका छौँ। सानो मुद्दा हो तर त्यसलाई ठुलो इस्यु बनाएको छ। किन भन्दाखेरि नेपाली मण्डलीमा यो चाहिँ पास्टर, अगुवा, हामी जस्ता शिक्षकहरूको पनि कमजोरी हो, बाइबल स्कुल कलेजको पनि गल्ती हो। म आफै पनि 40 वर्षदेखि यो विषयमा ट्रेनिङ सेन्टरमा काम गरेको कारणले गर्दाखेरि मलाई पनि अहिले महसुस हुँदैछ कि हामीले गल्ती गऱ्यौँ। मैले पनि सुखदेव गिरीको रूपमा पनि अलिकति आवाज उठाउने व्यक्ति म हुँ, त्यसैले मैले पनि गल्ती गरेँ। यो आवाज हामीले वर्षौँदेखि उठाउनु पर्ने थियो। दह्रोसँग टिचिङद्वारा मान्छेलाई शिक्षित गराउनु पर्ने, साक्षर गराउनु पर्ने, बिब्लिकल टिचिङ। अब यो टिचिङ चाहिँ के हो भने थियोलोजिकल स्कुलमा, बाइबल कलेजहरूमा चाहिँ सिचुएसनल एथिक्स वा क्रिस्चियन नीति शास्त्र, क्रिस्चियन एथिक्स अन्तर्गतको एउटा पाठ हो। त्यो भित्र सिचुएसनल एथिक्स भन्ने पाठ छ। बाइबल कलेजमा बिटिएच लेभलमा, मास्टर्स लेभलमा पनि मान्छेहरूले पढेको हुन्छ। अब कसैले त यो क्रिस्चियन एथिक्समा नै पिएचडी गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसैले ब्याचलरदेखि पिएचडी लेभलसम्मको स्टडी हुन्छ। तर के देखियो भने अब युरोप अमेरिकामा त कतिपय मुलुकमा चाहिँ यसलाई अभ्यास गर्यो, उनीहरू शिक्षित छन्, उनीहरूले दह्रोसँग सिकाए। तर हाम्रो जस्तो नेपालमा, इन्डियामा, भुटानमा, बङ्गलादेशमा, सार्क कन्ट्रीहरूमा वा अलिकति यो विश्वासमा भर्खरै बढ्दै गरेका कतिपय राष्ट्रहरूमा चाहिँ यो हुन्छ त्यो हुँदैन भनेर विभिन्न प्रकारले छेकबार गर्ने कामहरू भयो। त्यसैले त्यसको उत्तर चाहिँ सजिलो तपाईँहरूले भन्यो भने मलाई लाग्छ पहिलो कोरिन्थी 13 अध्यायमा पाउलले एउटा परिस्थितिवादी सिद्धान्त वा त्यसलाई व्यवहारवादी सिद्धान्त पनि भन्न सकिन्छ, त्यो शिक्षाको अभावले गर्दाखेरि चाहिँ नेपाली मण्डलीमा ठुलो प्रश्न भएको छ। यदि व्यवहारवादी सिद्धान्त भन्ने शिक्षा नै मजाले सिकाउन थाल्ने भयो भने हाम्रो सभा सम्मेलनमा एक दिनभरिकै एउटा मजाले वर्कसप राखेर है यो विषयमा विज्ञ व्यक्तिहरूबाट आवाज उठाउने, हामी जस्तो त आवाज उठाउने व्यक्ति भए, त्यसै गरी अरू पनि स्थापित जसलाई चाहिँ सबैले आदर गरिएको छ ती पास्टरहरू पनि भएर उहाँहरूसँगै हामी जस्तो आवाज उठाउने व्यक्तिहरू पनि सँगसँगै भएर कुरा निकाल्दाखेरि चाहिँ अझै मान्छेले मजाले बुझ्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिलेको आवश्यकता व्यवहारवादी सिद्धान्त जो चाहिँ पहिलो कोरिन्थी 9 अध्यायमा छ, पाउलले गर्नुभएको कुरा, त्यो शिक्षाको अभावले गर्दाखेरि यो समस्या भएको। यदि त्यो शिक्षालाई राम्रो तपाईँले सिकाउने हो भने यसले धेरै समस्याहरू समाधान गर्न सक्छ।
जस्तो उदाहरणलाई के हुन सक्छ त्यस्तो?
अब पाउलकै कुरालाई एकछिन पढौँ न, होइन? पाउलको पहिलो कोरिन्थी 9 अध्यायको विशेष गरिकन यो 19 पददेखि एउटा कुरालाई पाउलले बताएको कुरालाई हेरौँ न। पहिलो कोरिन्थी 9 अध्यायको 19 देखि, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जितौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। व्यवहारवादी सिद्धान्तको मुख्य उद्देश्य परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति उनले यो कुरा गर्दैछ। मुख्य उद्देश्य चाहिँ तिनीहरूसँग सम्झौता गर्नु होइन, तिनीहरूलाई खुसी बनाउनु होइन, एनीहाउ सुसमाचार सुनाऊ र तिनीहरूलाई जितौँ कस्तो व्यवहारले गर्दाखेरि भन्ने कुरा उनले गर्दैछन्। यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने। इन्ट्रेस्टिङ कुरा, यहुदीहरूलाई जित्नुको निम्ति यहुदी जस्तै बने भन्दैछ पाउलले। कहिलेकाहीँ के अरे
उनी त यहुदी पनि हुन् नि त फेरि।
यो ऊ यहुदी हो, अब ऊ विश्वासमा आइसकेपछि अब म व्यवस्थाको अधीनमा छैन भनेर रोमीको पुस्तक पढाउने उही पनि हो त्यत्रो लेख्ने, तर पनि उसले यहुदीहरूलाई जित्नलाई म स्वतन्त्र भएर हुँदैन, म यिनीहरूसँग यिनीहरूकै कल्चर पनि पुरा गर्नुपर्छ भनेर उनले जस्तै यहुदीहरूको कल्चर अनुसार मन्दिरमा गएर प्रार्थना गर्नुपर्ने, भाकल गर्नुपर्ने, होइन, सर्टेन चिज खाने नखाने गर्नुपर्ने, उनीहरूले देख्ने गरी सकभर अशुद्ध चिजहरू खाइदिनु भएन।
उनी हो,
यसलाई परिस्थितिवादी सिद्धान्त। अब सुँगुर खानु भएन, होइन, अनि
सुँगुर खानु भएन, खुर चिरेकोहरू भएन, खुर चिरेको
हजुर खुरकुचेर हो विभिन्न चिजहरू गर्नु भएन, त्यो यहुदीहरूको कल्चर हो, होइन। वा लुगा लगाउने सवालमा पनि उनीहरूले त्यो याद गर्नुपर्ने थियो विभिन्न चिजहरूलाई, त्यो सिचुएसनल एथिक्स।
सबै ढाकेर लगाऊ।
उनले त्यो यहुदीहरूलाई जितौँ भनेर म यहुदीहरूका निम्ति यहुदी जस्तै बने।
यहुदी जस्तै
इन्ट्रेस्टिङ कुरा। त्यसपछि व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। इन्ट्रेस्टिङ कुरा। ऊ त उच्च एउटा शिक्षा पाएको, बिब्लिकल एजुकेसन पाएको थियोलोजियन हो, दार्शनिक कुरा पनि गर्दैछ यहाँ उसले, एकदमै टप लेभलको गमलियलको चरणमा हुर्केको, अहिलेको भाषामा भन्यो भने 5-7वटा पिएचडी उसको साथमा छ पढेर।
फरिसी र सदुकी हो ऊ लेभलको। उनी फरिसी कि सदुकी हो?
दुवै हो नि, मूलतः फरिसीको पनि फरिसी अवस्थामा उसले पण्डितै गर्न सक्ने।
उनले
अब फिलिपी 3 अध्यायमा उसले बताएको छ नि, फरिसीहरूको पनि फरिसी हो, तिनीहरूको पनि गुरु, मास्टर गुरु हो नि।
फरिसी हो,
त्यसैले गमलियलको चरणमा हुर्केको एकजना व्यक्ति भन्न साथ त ऊ त एकदमै रेस्पेक्टेड मान्छे हो, नागरिकताको विषयमा रोमी नागरिक हो, होइन?
नागरिक।
त्यो बेलामा रोमी नागरिक हुनु त ठुलो चिज हो। तर रोचक कुरा उसले तिनीहरूलाई जित्नुको निम्ति म रहे जस्तै गरेँ, जस्तै परिस्थिति जन्ने सिद्धान्त गर्दैछ। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकौँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रिस्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैँ बने। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। गजबको कुरा। त्यसपछि सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सब थोक बने। ऊ गरिब पनि बन्या छ, भुइँमा पनि सुत्या छ, ऊ टेन्ट मेकिङ एउटा तम्बुको काम पनि गरिरहेछ। उसले दुनियाँलाई देखाउनु पर्छ नि, काम नगर्नेले नखाओस् भन्ने कुरा उसले सिकाउनु छ र उसले डेमोन्स्ट्रेट गर्दैछ कि काम गरेर मैले यो सर्वसाधारण मानिसहरूको मन जित्नुपर्छ। व्यापार हो, ऊ त व्यापारी हो।
टेन्टको मालिक हो। उसले उसको साथमा केही व्यक्तिहरू पनि अवश्य पनि छ र उनीहरूलाई आफ्नो मालिक ऊ बनिसकेपछि उसले टिचिङ पनि गर्न पायो, ट्राभलिङ पनि गर्यो, आफ्नो तम्बु आफैले बेचेको छ। उसले ल म यो काम आज गर्दिनँ, रोक्छु भनेर उसले सभाघरमा गएर पढाउन सक्छ, बहस गर्न सक्छ, छलफल गर्न सक्छ, चर्च स्थापना गर्न सक्छ, आफ्नो मालिक आफै। उसले के चाहँदैछ, म मेरो पछ्याउनेहरूलाई, मेरा शिष्यहरूलाई मेरो नमुना, राम्रो नमुना छोड्न चाहन्छु, जो चाहिँ उत्पत्तिको पुस्तकमा परमेश्वरले आदमलाई भन्नुभएको थियो नि, त बगैँचामा जा, गोडगाड गर, कमाइ गर, खा, त अल्छी तिग्रे स्वादे जिब्रे नबन भन्ने एउटा मानसिकता परमेश्वरले दिनुभएको थियो नि काम गर्नलाई। पावलले पनि त्यो परमेश्वरको हृदय र चरित्रको कुरालाई लिएर आउँदैछ। त्यसैले सबैसँग ऊ सबै प्रकारको चिज, व्यापारीसँग ऊ व्यापारीको रूपमा, दार्शनिकसँग दार्शनिक रूपमा, कविसँग कविता प्रस्तुत गरेर उसले प्रस्तुत गरिरहेछ। त्यसैले परिस्थितिवादी सिद्धान्त वा यो व्यवहारवादी सिद्धान्त, त्यसको मुख्य उद्देश्य एनीहाउ परमेश्वरको राज्यको मूल्य मान्यताको वृद्धि विकास गर। अब यसैको निम्ति एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु। मैले हुन त यो विषयमा तपाईँले रुचि राख्नुभएको छ भने मैले मेरो नाम सुखदेव गिरीको च्यानलमा 21वटा जस्तो मेरो युट्युबहरू छ, त्यसमध्ये 4वटा एपिसोड चाहिँ
भिडियोहरू छ।
परिस्थितिवादी सिद्धान्त के हो भन्ने कुरा चाहिँ मैले हालेको छु। र तपाईँले थियोलोजिकल्ली ब्याकअप हेर्नु हो भने येशूले परिस्थितिवादी सिद्धान्त अपनाउनु भएको छ, परमेश्वरले अपनाउनु भएको छ, स्वर्गदूतले अपनाएको छ, मोसाले अपनाएको छ, पावलले अपनाएको कुरालाई बताएको छु मैले, दाउदको कुरा, अब्राहमको कुराकानी गरेको छु। थियोलोजिकल्ली व्यवहारवादी सिद्धान्त बाइबल सम्मत छ भन्ने कुरा मैले गरेको छु। हुन त तपाईँले नेपालको पुलपिटमा प्राय यो कुरा नसिक्नु भएको कारणले गर्दाखेरि नयाँ लाग्न सक्छ, अलिकति परको चिज हो भन्ने लाग्न सक्छ। र मैले सिधा भन्ने गरेको छु, मेरो कुरा बुझ्नलाई कहिलेकाहीँ मान्छेहरूलाई 25-30 वर्ष लाग्न सक्छ। तर पनि नबुझे पनि, मलाई गाली गरे पनि, उनीहरूले बुझ्न सकेन भन्दा म नबोल्ने मान्छे चाहिँ होइन, म बोल्न चाहन्छु। त्यसैले आजको निम्ति तपाईँले जो लिएर आउनुभयो त्यसको एउटा टटकारो उदाहरण म गएको झन्डै 2 हप्ता जस्तो अगाडि चितवनमा थिएँ। एकजना मैले चिनेको एकजना काका भनौँ को मृत्यु भयो, बुवाको मृत्यु भयो। अनि त्यो कारणले गर्दाखेरि उहाँको नाति हाम्रो चिल्ड्रेन होममा हुर्किएको थियो, त्यसैले हाम्रो चर्चसँगको सम्बन्ध भावनात्मक तपाईँले अलिकति सम्बन्ध थियो, त्यसैले म गएँ। त्यही दिन मात्र जान पाइनँ, मेरो समय मिलेन। तर यो अन्त्येष्टि वा स्मृति सभाको ठ्याक्कै त्यही समयमा पनि जान पाइनँ म, तर म साँझतिर चाहिँ गएँ। सबै गइसकेपछि म अलिकति कुराकानी गर्छु भन्ने मलाई लाग्यो। अनि मेरो हृदयमा म पुगेँ। अनि यो 84 वर्षको आमाले, जसको श्रीमान बित्नु भएको छ, उहाँको श्रीमतीले, यो आमाले एउटा गजबको प्रश्न गर्नुभयो। सर तपाईँ आइपुग्नुभयो, एउटा प्रश्न मेरो छ भनेर सोध्नुभयो। अनि मैले भने के छ तपाईँको प्रश्न भने। अनि उहाँले भन्नुभयो, सर हाम्रो गुरुङ समाजमा, उहाँ चाहिँ गुरुङ समाजमा यो चितवनको शक्तिखोरको मुनितिर पिठुवा त्यो एरियामा गुरुङहरूको एउटा बाहुल्यता छ र विश्वासमा उहाँहरू आउनु भएको छ। अनि उहाँले अनौठो प्रश्न गर्नुभयो, सर हाम्रोमा चाहिँ मान्छे मरिसकेको खण्डमा यो के अरे के भन्छ स्मृति सभा राख्ने बेलामा चाहिँ आजभोलि हाम्रो समुदायमा चाहिँ यो अभिषेकको तेल वा तेलले सबैलाई टिका जस्तो लगाइदिने वा छोइदिने प्रार्थना गर्ने चलन छ। यो विषयमा तपाईँको राय के छ, बाइबल अनुसार तपाईँको राय के छ भन्नुभयो। मेरो अब म थाकेका थिएँ, मेरो पहिलो प्रतिक्रिया चाहिँ के थियो भने यो आवश्यक छैन, यो आवश्यक छैन, यो नचाहिने कल्चर हो, त्यसैले यो आवश्यक छैन, यो भोलि पर्सि संस्कृति बन्दै जान सक्छ, काम छैन, यो पापै त होइन, गर्दाखेरि कुनै आपत्ति छैन भनेर भने। त्यसपछि पानी पिएँ, ठन्डा दिमागले फेरि मैले पढाउने विषयकै कुरा मनमा पवित्र आत्माले मलाई याद दिलाउनु भयो। अनि यसलाई मैले जो प्रतिक्रिया जनाएर तुरन्तै पहिला बोलेको थिएँ त्यो कुरालाई शान्त दिमागले सोचेपछि मैले सोचेँ, यो व्यक्तिसँग मैले संवाद गर्नुपर्छ। अनि मैले सोधेँ, आमा तपाईँको यो धारणा कहाँबाट आयो, कसरी आयो भनेर सोधेँ। अनि उहाँले भन्नुभयो, बाबु हामी गुरुङ समाजमा चाहिँ मान्छे मरिसकेपछि यसरी स्मृति सभा वा चोख्याउने उनीहरूको अन्तिम दिन जो भन्छ, त्यो बेलामा चाहिँ गुरुङ समुदायमा चाहिँ यो तेल चाहिँ त्यो सबै सम्बन्धित परिवारहरूलाई लगाइदिने चलन छ, ताकि यो चाहिँ अब तिमीहरू यो विरहको पीरको अवस्थामा बस्नु पर्दैन, अब तिमीहरू चोखो भयो, शुद्धतामा तिमीहरू गयो, तिमीहरू बढ्न सक्छौ भन्ने कुराको चिन्हको रूपमा गर्ने चलन छ भनेर उहाँले भन्नुभयो। अह, इन्ट्रेस्टिङ लाग्यो मलाई, रोचक लाग्यो। ओके, गुरुङ समुदायमा त्यस्तो छ भने। अनि मैले थियोलोजिकली पावलको एङ्गलबाट र परिस्थितिवादी सिद्धान्तको एङ्गलबाट राम्रोसँग विचार गर्न थालेँ खासै। अनि त्यसको उद्देश्य के हो त भन्दाखेरि, ताकि यसो गर्दाखेरि हाम्रो समुदायले हामीलाई ए यिनीहरू पनि हाम्रै समुदायको यो चोख्याउने चिज चाहिँ रहेछ है, हाम्रो जस्तै नै। अनि मैले सोधेँ उहाँहरूलाई, यो कुरा गुरुङ समुदायले राम्रो मानेको छ कि नराम्रो मानेको छ अन्य जातिहरूले भन्दाखेरि राम्रै मानेको छ, उनीहरू खुसी छन्, ए उनीहरूको पनि शुद्ध पार्ने चलन रहेछ, बाइबलमा पनि मिल्दो रहेछ। अनि त्यसपछि मैले फेरि गम्भीर तपाईँले विचार गर्न थालेँ थियोलोजिकल्ली, यो गर्न आवश्यक छ कि छैन भन्ने उहाँको प्रश्न। अनि मैले फेरि परिस्थितिवादी सिद्धान्तकोबाट एङ्गलबाट हेर्दै गर्दाखेरि वास्तवमा पावलले यहुदीहरूसँग म यहुदी नै देखा पर्छु, व्यवस्थाको अधीनमा भएकाहरूसँग व्यवस्थाको नै देखा पर्छु भनेर जुन तर्क ल्याउँदैछन् त्यही कुरा नै हो एक्ज्याक्टली। यो तेल लगाउँदाखेरि पाप पनि होइन, धर्म पनि होइन, कुनै विद्रोह पनि होइन, कुनै बाइबलको विपरीत सिद्धान्त लिएर आएको होइन। गुरुङ संस्कृतिमा भएको एउटा संस्कारलाई, हामी पनि गुरुङ हो, हाम्रो गुरुङ ड्रेस छ, हाम्रो गुरुङ भाषा छ, त्यसैले हामी मर्दाखेरि पनि चोख्याउने कुरा त तेललाई त बाइबलमा पनि प्रयोग गरिएको छ, त्यसैले अरू बेलामा पनि प्रार्थना गर्दाखेरि लगाउने तेल थियो, यो दिनमा पनि लगाइदिउँ त भनेर उनीहरूले लाउँदो रहेछन्। अनि यो विषयमा उहाँको प्रश्न, सर अरू सबैले लगाएको छ, मैले चाहिँ लगाएको छैन, मलाई चाहिँ चित्त बुझेन, नबुझिकन तपाईँलाई नभेटिकन म यो कुरालाई लिन चाहन्न भनेर उहाँले सोध्नुभयो। अनि मैले उहाँलाई बताएँ, ए यदि अइसाईहरूको लागि जित्नलाई उनीहरूलाई राम्रो प्रभाव दिनुको निम्ति गरिएको हो भने, सुसमाचारको निम्ति यसले तपाईँलाई बाधक होइन, यो साधक नै बनेको छ भने ठिक छ, कुनै आपत्ति छैन। तपाईँलाई व्यक्तिगत तपाईँले फेरि लाउने मन छैन भने, तपाईँको विवेकले लाउने मन छैन भने नलगाउनुहोस्, कुनै आपत्ति भएन। तर यो कारणले गर्दाखेरि भनेर मैले उहाँलाई सम्झाएँ। त्यो कारणले गर्दाखेरि लाउँदाखेरि पनि उनीहरूले पाप अधर्म केही पनि गरेको छैन र यसले झन् उनीहरूको समुदायसँग ढोका खोलिदिन्छ। हालसालै म यो के अरे बुलिङटार भन्ने ठाउँमा थिएँ। पुनरुत्थान दिवसको उपलक्ष्यमा एउटा ठुलो उत्सव मनाइराखेको त र्याली थियो। मलाई त्यो चाहिँ एकदमै मन पर्यो। एक दुईवटा कुरा चाहिँ एकदमै मन परेको छ जो चाहिँ मैले अहिलेसम्म कतैतिर पनि देखेको थिइनँ है। त्यो कुरा चाहिँ म बताउन चाहन्छु, सायद अरूहरूले पनि यो राम्रो कुरा सिको गर्न सकिन्छ कि भन्ने एउटा कुरा लागेको है। बुलिङटारको विशेष गरिकन पहाडी भेगको इसाईहरू मिलेर र्याली गर्नुभएको थियो। मलाई लाग्छ 2 घन्टाको मात्रै र्याली हो, 9:30 बजीदेखि 11:30 बजीसम्म, करिब 10देखि 12 को त्यस्तै होला, 2 घन्टा मात्रै हिँड्ने काम भयो। गर्मी थियो, मानिसहरू 26वटा चर्चका मानिसहरू, पहाडी चर्चका मानिसहरू आउनुभयो। मलाई मन परेको त्यहाँ चाहिँ एउटा पक्ष, सुन्दर पक्ष चाहिँ त्यो ठाउँ मगरहरूको बाहुल्यता हो नि। मगरहरूको बाहुल्यता भए तापनि त्यो चर्चको एउटा ग्रुपले, सायद अर्खला भन्ने एउटा चर्चको, सृष्टि भन्ने चर्च हो वा नयाँ सृष्टि, म बुढो भएँ अलिक माफ गर्नु होला, सम्झिन सकिनँ, सृष्टि वा नयाँ सृष्टि भन्ने चर्चको ग्रुपले चाहिँ पञ्चै बाजाको त्यो बाजा लिएर आउनुभयो के, नरसिंहाहरू, झ्याम्टाहरू, त्यो ढोलकहरू सबै बाजाको सेट नै, जो चाहिँ विवाहको बेलामा उत्सव मनाउँदाखेरि गरिन्छ नि, त्यो लिएर आएको मैले पाएँ, रमाइलो लाग्यो। अनि मैले त भिडियो पनि खिचेँ, सायद अहिले तपाईँलाई त्यो दिन सक्छु, सानो भिडियो क्लिप खिचेँ। अनि म प्रमुख वक्ता थिएँ र कार्यक्रमको योजनामा त्यो अर्खलाको ग्रुपलाई अगाडि आएर बजाउने दिने भन्ने योजना थिएन, तर म प्रमुख वक्ताको कारणले गर्दाखेरि मैले अनुरोध गरेँ सञ्चालन गर्ने भाइलाई, पास्टर भाइलाई, अनि उहाँले तुरुन्तै त्यो ग्रुपलाई लिएर आउनुभयो। मैले तर्क पनि दिएँ, तपाईँ यो सांस्कृतिक बाजा हो, उहाँले बजाएपछि भिड झन् जम्मा भएर आउँछ भनेर पनि उहाँले गाउनुभयो। साँच्चै नै त्यो बाजाले के गर्यो, भिडलाई, अरू मान्छेहरूलाई पनि एट्र्याक्सन गर्यो, तान्यो। किन भन्दाखेरि नेपाली बाजाहरू त हाम्रो नेपालको संस्कृति हो, त्यसमा देवी देवतासँग लेना देना होला, कसैले गर्थ्यो होला, उनीहरूले उनीहरूको निम्ति गर्थ्यो, तर अब हामी त्यसलाई रिडिमिङ the culture गर्छौँ। हामीले एउटा गीत पनि गाउँछौँ नि, शैतानको शिविरमा जाउँ र खोज्छौँ त्यसले जे गरेको छ खुट्टा मुनि। हो, सङ्गीतलाई, संस्कृतिलाई, भाषालाई, साहित्यलाई शैतानले मिसयुज गरेको छ। अब हामीले चाहिँ त्यो कुरालाई युज गरौँ, शैतानले मिसयुज गर्छ, शैतानिक मान्छेले मिसयुज गर्छ भने हामीले त्यसलाई युज गर्ने हो, प्रयोग गर्ने हो। पापसँग सम्झौता नगरिकन, अधर्मसँग सम्झौता नगरिकन, तर विद्यमान संस्कृति, संस्कार, काल परिस्थिति अनुसार हामीले व्यवहार गर्न सिक्नुपर्छ। उनीहरूले मजाले बजाउनु भयो, बडो आनन्द साथ त्यो बाजाले के गर्दै थियो, हिँड्ने मान्छेहरूलाई एउटा दम दिइराखेको थियो मजाले। म त म्युजिकल पर्सन, मैले इन्जोय एकदमै गरेँ। अनि उहाँलाई पछि पनि फेरि बोलाएर बिचमा पनि ल्याएर गर्न दिँदाखेरि खुसी साथ मलाई रमाइलो लागेको कुरा, यी मानिसहरू मगर जातिका मान्छेहरू थियो। मगर जाति भए तापनि सामान्य रूपमा त मगर जातिहरूले त यो पञ्चे बाजा बजाउने कुरा जाने हुँदैन, तर पनि त्यहाँ केही विश्वासीहरू जसले चाहिँ आफ्नो पेसागत बाजा बजाउने कुरा थियो, त्यो एउटा मान्छेले चर्चको मान्छेलाई सिकाउनु भयो, उहाँहरूले मजाले नाच्नुभयो र त्यहाँ एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ भएको छ। त्यसैले तेल लगाउने सवालमा अब यसलाई कल्चर बनाउनु हुँदैन है, र ए यस्तै नै गर्नुपर्छ भनेर भन्ने कुरा होइन। अब यो तेल लगाउने कुरा, चोख्याउने दिनमा लगाउने कुरा गुरुङहरूको निम्ति ठिक छ भने let it be fine, अरू जातिहरूले गर्नै पर्छ भन्ने छैन, होइन? अरू जातिको अर्कै चलन होला। बाजा बजाउने सवालमा, विवाहको सवालमा बाजा बजाउने सवालमा पनि ठिक छ, कुनै पनि आपत्ति छैन। हाम्रो चर्चमा तपाईँ आउनुभयो भने 3-1 चर्च जहाँ म चितवनमा सङ्गति गर्छु, हामीले विवाहको समयमा केराको थाम बनाउँछौँ मजाले, नेपाली समाजले गर्छ। केराको देवी देवतासँग लेना देना केही पनि छैन, उनीहरूले गर्छ होला, तर नेपाली संस्कृति हो कि केरा भनेको एभरग्रिन, हरेक महिना, हरेक वर्ष, हरेक सधैँ समय हरियो हुने चिज यस्तो रहोस् भनेर भन्ने कुरा भयो। के त्यसैले केराको थाम लगाइन्छ। हामीले यी बिहाको बेलामा कहिलेकाहीँ दही के के चिज के अरे दहीहरू पनि खाने चलन नेपाली समाजमा छ, खाइदिन्छौँ। गर्मी महिना हुन्छ, शीतल हुन्छ, खाँदा के भयो, त्यसमा पाप लेना देना केही पनि छैन। दुबोको माला लगाउने चिज, मेरो विवाहमा मैले दुबोको माला एकजना भाउजूले, पास्टरको श्रीमती होइन, पास्टरको भाउजूले बनाइदिनु भएको थियो, सीता भाउजूले, उहाँले बनाइदिनु भयो, मैले लगाएँ मजाले। हाम्रो श्रीमान श्रीमतीले दुबोको माला लगाएर गरिराखेको थियो। दुबो चाहिँ एभरग्रिन, नेपाली समाजमा सधैँ हराभरा भन्ने कुराको चिन्ह भएको कारणले गर्दाखेरि लाउन मिल्छ। त्यसैले कतिपय नेपालीहरूले चाहिँ हामीले यो परिस्थितिवादी सिद्धान्त, व्यवहारवादी सिद्धान्तलाई नजानेको, नबुझेको कारणले गर्दाखेरि हामी धेरै लडाइँ झगडा गरेका छौँ, बहस गरेका छौँ। त्यसैले यो विषयमा चाहिँ एनसिएफलाई मेरो अनुरोध, एनसिएसलाई अनुरोध, बाइबल स्कुल कलेजलाई तपाईँले हेभी ड्युटी, केवल त्यो पाठको रूपमा पाठ पढाउने मात्रै होइन, जीवनशैली जिएका मान्छेहरूलाई ल्याएर त्यो विषयमा चुनौती दिने प्रकारले पढाउनलाई पर्छ। त्यसो हुँदाखेरि चाहिँ चेन्ज हुन्छ, नत्र नेपालको मण्डली चाहिँ अहिलेसम्म हामी दुध र लिटोमा मात्रै अल्झेर बस्नु हुँदैन। त्यसैले अलिकति हेभी टिचिङहरूमा पनि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले विभिन्न कुराहरू यसले उठान गरेको छ। त्यसैले छलफल प्रतिक्रियाहरू आउन सक्छन्, प्रश्न जिज्ञासाहरू आउन सक्छन्, संवाद गर्दै यसरी हामी अगाडि बढ्दै बढ्दै जान सक्छौँ भन्ने मलाई लाग्छ।
यो परम्परासँग चाहिँ धर्म जोडिएको हुन्छ कि हुँदैन? कुनै कुनैमा हुन्छ, कुनै कुनै हुँदैन।
अब नेपाली समाजमा हुन्छ, जोडिएको हुन्छ नै।
फेरि
जस्तै नेपाली समाजमा
कहिले जबरजस्ती जोडेको पनि हुनसक्छ मिलाउनलाई,
अब यसलाई यसरी भनौँ न, कल्चर भन्ने शब्दको अर्थलाई राम्रोसँग हेर्ने हो भने कल्चर त्यो चाहिँ संस्कार भन्नुभयो, संस्कृतिहरू, अनि त्यो चाहिँ जीवनशैलीहरू हो।
रीतिरिवाज परम्परा।
अब कहिलेकाहीँ जस्तै नेपाली समाजमा टोपी लगाउने कल्चर छ, त्यसलाई राम्रोसँग सोध्दै जाने हो भने त्यसको विभिन्न अर्थ पाइन्छ। भौगोलिक तपाईँले विभिन्न ठाउँमा अर्कै होला। नेपालीहरूलाई गहिराई तपाईँले हेर्नु हो भने कसैले त्यो चाहिँ हामी सगरमाथाको देश, हिमालमा बस्ने देश, त्यसैले हिमाल चाहिँ हाम्रो यो चुच्चो छ, त्यसैले यो हो भनेर अर्थ लगाउँछन्, ठिक छ। अझै धर्मकर्म गर्ने मान्छेहरूलाई सोध्ने हो भने त्यसले के भन्छ भने म सबैभन्दा माथि होइन, मेरो शिर सबैभन्दा माथि जो देखिन्छ, तर मेरो शिरभन्दा पनि माथि परमेश्वर हुनुहुन्छ। इन्ट्रेस्टिङ कुरा। भनेपछि एउटा नेपालको कल्चर भए पनि त्यो कल्चरभित्र पनि म माथि पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा त त्यो पोसाकले देखायो नि त। त्यसैले कतिपय कल्चरहरू, वेशभूषाहरू धर्मसम्मत, बाइबलसम्मत, परमेश्वरको मूल्य मान्यतालाई आदर गर्ने, उचाल्ने खालका पनि हुन सक्छन्। कतिपय संस्कृतिहरू परमेश्वरको मूल्य मान्यतालाई बर्खिलाप, त्यसलाई मतलबै नगर्ने पनि हुनसक्छ। त्यसैले हेरेर छानेर गर्न आवश्यक छ। तपाईँले त्यही कुरा सोध्नु हुँदै गर्दाखेरि म अर्को एउटा नेपाली समाजमा भएको अर्को कुरा गरौँ। नेपाली समाजमा दिदीबहिनीहरूले के अरे सारी लगाउनु हुँदाखेरि सारी त राम्रो देखियो, तर नाइटो देख्ने, भुँडी भ्वात्त देखिने प्रकारले लुगा लगाउने चलन छ।
अब झट्टै हेर्दाखेरि त्यो कल्चर पछाडि त्यसमा धर्मको लेनादेना केही पनि छैन, तर मनोविज्ञान, खतरा मनोविज्ञान जोडिएको कुरा चाहिँ छ। तपाईँले गहिरो अध्ययन गर्दै जानुभयो भने प्राचीन समयमा बाहुन ब्राह्मण समाजमा के हुन्थ्यो भने श्रीमान 70 वर्षको छ भने उसको श्रीमती 7 वर्षको पनि हुनसक्छ। यसको ठुलो प्रमाण तपाईँले स्वस्थानीमा पढ्नु हुँदाखेरि गोमा नाम गरेको एकजना केटी 7 वर्षको छ, उसको शिवभट्ट गरेको श्रीमान 70 वर्षको छ। त्यसैले अनमेल विवाह स्वाभाविक भयो। अब के हुन्छ भन्दाखेरि बुढो पुरुष जब लाई यौनको मामलामा तताउनुको निम्ति, उसलाई एक्साइट गर्नुको निम्ति ऊ त पुरुषहरू त दृष्टिबाट प्रभावित हुन्छन् नि। त्यसैले उसको संस्कृतिमा नै त्यो ब्राह्मणवादी सोचले के हालिदियो भने त्यसको नाइटो देखाउनु पर्यो, भुँडी भ्यात्त देखाउनु पर्यो, त्यसको अङ्गसङ्ग देखाउनु पर्यो, ताकि त्यो झ्याउरो परेको उमेर ढल्किँदै गरेको बुढाले उसको शरीरको त्यो चिज देख्दाखेरि पनि उसलाई बिस्तारै तताउँछ भनौँ न। ल, यौनको मामलामा उसलाई अलिकति एक्साइट गर्छ।
यौनको मामलामा प्रयोग गर्ने भयो।
अब त्यो संस्कार हामीले झट्टै नबुझ्नेहरूले त नेपालीको चोली सारी भनेर भन्छ नि, ठिक छ लगाऊ, तर बिब्लिकल एथिकबाट हेर्ने भने त्यहाँ के देखियो भन्दाखेरि कसैलाई यौनको उत्साह दिनुको निम्ति ल्याइएको भन्ने कुरा देखियो। इन्डियामा पनि सही हो र नेपालमा भन्दा पनि अझ बढी इन्डियामा सही हो, र उसलाई त यौन दासी बनाइयो नि त, बुढोकोलाई एक्साइट गर्नुको निम्ति भन्ने देखियो। अब अहिले चाहिँ धेरै मान्छेलाई यो रहस्य थाहा छैन, त्यसै अहिले संस्कारको रूपमा ए भुँडी देखाउनु पर्ने भनेर। त्यसैले क्रिस्चियनहरूले सारी लाउनुहोस्, तर मैले के भन्छु भने भुँडी मजाले छोप, अलिकति टन्नै प्रकारले छोप, चिसो हुन नदेऊ। त्यो चिज अरूले हेर्नु हुँदैन, त्यो चिज डक्टरले हेर्न पाउँछ, देखाउनु पर्ने अवस्थामा डक्टरले देखाउनु पायो, आफ्नो श्रीमानले देखाउनु पाउनुभयो, श्रीमानले हेर्नुभयो, बालबच्चाले हेर्न सक्ला, तर जो पाएलाई देखाउन आवश्यक छैन। तर हाम्रो संस्कृतिले त्यसलाई अनुमोदन त गर्यो नि त। त्यसैले कतिपय संस्कृतिहरू खराब हुन्छन्, नराम्रो हुन्छन्। कतिपय तपाईँ अफ्रिकामा जानुभयो भने सर्टेन एउटा अफ्रिकाको संस्कृति कस्तो नराम्रो छ भने महिलाहरू एकदमै बेरूप प्रकारले उनीहरूले यो ट्याटु लगाउने चलन छ, एकदमै बेरूप, डरलाग्दो देखिने उनीहरूको संस्कृति समाजमा छ। किन त्यो आयो भनेर भन्दाखेरि त्यो खतराबाट बच्नलाई। यदि महिला सुन्दरी देखियो भने आएर पुरुषले सजिलैसँग बलात्कार गर्छ। त्यसैले अलि डरलाग्दो भूत भूतिनी जस्तो देखियो भने त, हेर्दै डरलाग्दो देख्यो भने त त्यसको हो पनि मनोवैज्ञानिक तपाईँहरूले देख्दाखेरि नै भूत भूतिनी जस्तो देख्यो भने उसको इच्छा, यौन इच्छा भएको कुरा पनि थर्ल झर्न सक्छ। त्यो भन्छन् उनीहरूले नचाहिने प्रकारको कुरा लगाएर खतरा देखिन्छन्। त्यसको रुट प्रब्लम हेर्ने हो भने बलात्कारबाट बच्नुको निम्ति। अब अहिले संस्कार बनिसक्यो, अहिलेको पुस्तालाई त्यो सोध्यो भने त्यो थाहा छैन रुट कसरी आयो भन्ने कुरा। त्यसैले जरामा जाने हो भने हामीले कसरी आयो, किन आयो, त्यसलाई प्रयोग गर्ने नगर्ने भन्ने विषयमा अध्ययन अनुसन्धान हुनुपर्छ। र कहिलेकाहीँ पहिला खराब प्रकारले प्रयोग गरिएको थियो भने अब अहिले चाहिँ ठिक प्रकारले प्रयोग गरिएको छ भने त्यसलाई गर्ने कि नगर्ने क्रिस्चियन भएपछि भन्ने कुरा आउन सक्छ। यो बहसको विषय हो, छलफलको विषय।
ओहो, यो सानो यसमा जोडौँ पनि अलिकति। जस्तै कोही क्रिस्चियनको बाबुआमा कोही बित्नुभयो, स्वर्गवास हुनुभयो र दाह संस्कारको रूपमा लगिन्छ उहाँलाई होइन, कतै लहर गरिन्छ। त्यसपछि क्रिस्चियनले चाहिँ कपाल काट्दैनन् होइन। अब काट्दा पनि के हुन्छ होला होइन, पुरानो नियममा त ऊ पस्ताव भन्दाखेरि कपाल सपाल काटेर खरानी धसेर प्रस्ताव गर्ने देखिन्थ्यो, शोक पनि मनाइन्थ्यो त्यसरी नै।
हो
अनि यहाँ चाहिँ के छ, कसरी गर्नुपर्छ शोक मनाउँदाखेरि? अब शोकै मनाउनु हुन्न भन्ने कोहीजना छन्, जहिले पनि उत्सव मनाऊ भन्ने छन्, कति चाहिँ फेरि
हो हो हो। अब यो विषय मलाई लाग्छ यो विषय मैले मात्र यसको उत्तर दिएँ भने दिनुभन्दा मलाई के लाग्छ भने मसँगै पास्टर रबर्ट कार्तक त बित्नुभयो, उहाँसँग मैले यो कुरा सोधिसकेको थिएँ, मङ्गलमान, बालकृष्ण शर्मा, अरू केही व्यक्तिहरूसँग मिलेर हामीले यसको उत्तर दियौँ भने सजिलो हुन्छ कसरी गर्ने होइन।
अपुरो हुनसक्छ। एउटा साना मङ्गलमान दाह संस्कार कसरी गर्ने के होइन?
जस्तै लास जलाउने कि गाड्ने विषयमा पनि अझै बहस चलिरहेछ। अनि यो चाहिँ मलाई लाग्छ म त आवाज उठाउने एकजना व्यक्ति भएँ, त्यसैले यो उठान गर्नुपर्छ।
हजुर,
त्यसैले तपाईँलाई मेरो अनुरोध चाहिँ एक दिन
एकजना क्रिस्चियनले त यो के अरे क्रिया पनि बसे, अब म चाहिँ मूर्ति पूजा गर्ने, तर मेरो बाबाआमाको उसको लागि मैले कपाल सपाल खौरेर उहाँको चाहिँ शोक मनाएको छु भनेर एकजना भिडियोमा पनि आएको थियो।
ओके पर्सनली मैले हेर्नु हो भने बाइबलले बताउने एउटा कुरा चाहिँ त्यसलाई अर्को एक्सनमा रुनेसँग रौ, हाँस्नेसँग हाँस भन्ने सिद्धान्तलाई उहाँले लागू गर्नुभयो। मेरो बुवाको सम्मानको निम्ति, मेरो बुवाको भावनाको आदर गर्नलाई भनेर उहाँले गर्नुभएको छ भने उहाँको विश्वास अनुसार येशूले भन्नुभयो तिम्रो विश्वास अनुसार तिमीलाई होस्। त्यो एङ्गलबाट हेर्दाखेरि म चाहिँ व्यक्तिगत तौरले त्यसले पापै गर्यो, त्यसले अधर्मै गर्यो, त्यसले खत्तमै गर्यो, त्यसलाई चाहिँ अनुशासन राख्नुपर्छ भन्ने कुरा म मान्दिनँ।
जस्तो कि अब हो,
म चाहिँ त्यो गरिहाल्यो भने ठिक छ, गरिहाल्यो, नगर्नु नगराए भए हुन्थ्यो, गर्ने चलन छैन, तिमीले गर्यौ, त्यसैले म चाहिँ त्यसलाई तँ चाहिँ खत्तमै भनेर भन्ने पक्षमा चाहिँ म चाहिँ छैन।
जस्तो कि हो, जस्तो कि अब आधी चाहिँ दाजुभाइ हिन्दू आधी क्रिस्चियन वा होइन, एकजना हिन्दू एकजना क्रिस्चियन भयो भने उनीहरूले चाहिँ अब एकजना चाहिँ त्यो बाबुआमाको क्रिया गरिरहेको हुन्छ, एकजना चाहिँ कपाल खोरेर होइन त्यो लाउने कुरा लाएर त्यो सादा चाहिँ घिउसँग भात खाइरहेको हुन्छ, अनि अर्को चाहिँ कपाल नकाटेर अर्कै एउटा छोरो चाहिँ अर्को चाहिँ कपाल नकाटेर चाहिँ अब त्यो के खाने होला होइन, कसरी बस्ने होला, त्यो एउटा सङ्कट त क्रिस्चियनलाई छ त।
अह अह हो, मेरो विचारमा यो प्रश्न त्यही अघि मैले सुरुमा बताएँ नि, व्यवहारवादी सिद्धान्त पहिलो कोरिन्थी 9 अध्यायको टिचिङ 90 वर्ष अगाडिदेखि मिसनरीहरूले गर्नुपर्थ्यो। त्यो चेक एन्ड ब्यालेन्स गरेर हुन त यसको एक्सट्रिम पावलले त गर केही आपत्ति छैन भनिदिन्थ्यो, किनभने 16 अध्यायमा एउटा यसलाई गरेर ओके भन्थ्यो, तर यसरी भनौँ न, उसले यसरी भनौँ न, 15 अध्याय प्रेरित 15 अध्यायमा खतना गर्नु पर्दैन भनेर सिग्नेचर गर्ने मान्छे पावल पनि हो, र त्यसको अझ संवाददाता भनेर पुरै प्रचार प्रसार गर्नको निम्ति उसलाई पनि जिम्मेवारी सुम्पिया छ।
पावल अहिले भएको भए के हुन्थ्यो होला त? हिन्दूलाई चाहिँ तँलाई हिन्दू जस्तै भयो भनेर भन्थ्यो हुन्थ्यो उसले त। तर मूर्ति पूजा नगर भन्थ्यो उसले। फेरि तिमोथीले गर्न लाग्यो त।
प्रेरित 15 अध्यायमा होइन त, खतना गर्नु पर्दैन, व्यभिचारबाट अलग बस, गला अठ्याए मारेको चिज नखाऊ, रगत नखाऊ भन्ने कुरामा मात्रै चिज रह्यो।
हो, नखाऊ।
अन्य कुरा संस्कृति संस्कार, लुगा लाउने खाउने भाषा सब आफ्नो ठाउँमा छ भनेर चर्चले प्रेरित 15 अध्यायले भन्यो।
परिषदले।
परिषदले पावलले सिग्नेचर पनि गरे, आजको भाषामा भने यस आमेन पनि भन्यो। तर 16 अध्यायमा पुगेपछि पावलले तिमोथीलाई भेटेर, ए तिमोथी आइजे आइजे बाबु, तेरो खतना गर्नुपर्छ भने तिमोथीलाई खतना गराइदिने नि पावल हो। उसले के गरे, झट्टै हेर्दाखेरि दुई चिउरे दही चिउरे रहेछ यो। तर पावलले के गरे हो भन्दाखेरि यहुदीहरूलाई जित्नको निम्ति यहुदी जस्तै बन्या हो। प्रेरित के अरे यो तिमोथीलाई त्यो यहुदीहरूको जमातले मन पराएको थियो, ट्यालेन्टेड थियो, तर यहुदीको नजरमा खतना नगर्नु भनेको ठुलो इन्सल्टको कुरा हो, बेखतने थियो। दाउदले गोलियतलाई गाली गर्दाखेरि त्यो त बेखतने भनेर कराछ नि, उनीहरूले गाली गर्नु पऱ्यो भने बेखतने भनेर ठुलो चिज, खतना हुनु भनेको स्पेसल। त्यसैले पावल त दार्शनिक मान्छे हो, उसले भने ए बाबु यिनीहरू दिदीबहिनीहरूले ल्याङल्याङ गर्दैछन्, कचकच गर्दैछन्, त्यसैले बाबु तँलाई 3 हप्ता दुःख हुन्छ, काट्दे, खासै समस्या पर्दैन, काट्दे, तेरो बाउले मानेको थिएन, बाउलाई थाहा पनि नदिए पनि हुन्छ, आमा त खुसी भइहाल्छ, आमा त यहुदी हो, बाउ चाहिँ ग्रिक हो, बाउलाई ग्रिकलाई मतलब छैन त काट्दे।
अनि फेरि यो
तिमोथीले पनि पावलको कुरा मन परायो र ऊ गएर खतना गर्यो। खतना किन गरेको भन्दाखेरि यहुदीहरूको मन जित्नलाई, ताकि यहुदीहरूले अब ऊ यो भौतिक ढोका मात्र खोलेन, अब दिलको पनि ढोका खोलिदियो, खतना गरेको अब चाहिँ यसलाई हाम्रो अगुवा बनाउने भनेर उसले स्वीकार गर्यो यहुदी समाजले। तर यहुदी ग्रिकहरूको लागि कुनै मतलब थिएन। त्यसैले परिस्थितिवादी सिद्धान्त, व्यवहारवादी सिद्धान्त नेपाली मण्डलीमा चाहिन्छ। त्यसैले म तपाईँ मिडिया वर्करहरूलाई पनि यसै प्लेटफर्म मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो विषयमा आवाज उठान गर्नुहोला। सभा सम्मेलनमा एक दिनभरिको वर्कसप राख्न आवश्यक छ। अनि नबोल्ने, जिब्रो चपाएर बोल्ने मान्छे वक्ताहरू राखेर पनि हुँदैन, दह्रोसँग बिग पिक्चरलाई सोचेर बोल्ने मान्छेहरू चाहिन्छ र तपाईँहरूलाई सहायता गर्नलाई म पनि तयारी छु। धन्यवाद।
हस्, धन्यवाद।
जय मसीह।